Inviting us here, Swagat Home. I feel very welcome and very blessed to be in your presence.
म धेरै धेरै धन्यवाद चढाउन चाहन्छु तपाईँहरूलाई स्वागत गर्नुभयो। तपाईँको उपस्थितिको माझमा रहनका लागि चाहिँ मलाई धेरै खुसी लाग्दो कुरा भएको छ।
To those that trust in Jesus, shows me and all the world that there is no mountain too high, no valley too low, too ocean too wide, where Jesus cannot reach you.
अनि जसरी उहाँ यो ठाउँमा चाहिँ उहाँले विचारहरू गर्दै के गर्दै हुनुहुन्थ्यो भने चाहिँ अवलोकन गर्दै हुनुहुन्थ्यो, त्यहाँ कुनै पनि त्यस्ता अग्ला हिमाल पनि छैनन्, त्यस्ता गहिरा त्यस्ता प्रकारका उपत्यका पनि छैनन् जहाँ चाहिँ परमेश्वरको हात पुग्न सक्दैन र मानिसले परमेश्वरलाई बचाउन सक्दैन भनेर कुनै त्यस्तो ठाउँ नै छैन। उहाँले सबैलाई बचाउन सक्नुहुन्छ।
And hope is alive. Asa. Asa is alive in Nepal, not because of anything that we could do, but what he has done for us on the cross.
अनि हाम्रो जीवनमा चाहिँ आशा हामी देख्दछौँ, जुन आशा चाहिँ साँच्चै नै यो नेपालमा पनि जागा छन्, जसको कारणले गर्दा हामी ख्रिस्ट येशूमा यो आशा राख्न सक्छौँ। त्यो इको कम गरिदिनु होला, इको बढिरहेको छ।
My testimony is a lot like yours.
अनि उहाँको गवाही चाहिँ तपाईँहरूको जस्तै छ।
I was once blind, but now I see.
उहाँ चाहिँ अन्धो हुनुहुन्थ्यो, अब देख्न सक्नुहुन्छ भनेर भन्नुहुन्छ।
I was once deaf, but now I can hear.
अनि साँच्चैको अन्धो त होइन, साँच्चैको बहिरो त होइन, तर उहाँ अब म सुन्न सक्छु भनेर भन्नुहुन्छ।
I was once dead, but now I'm alive.
अनि उहाँ मृतक जस्तै हुनुहुन्थ्यो, तर उहाँ अब जीवित पारिनु भएको छ।
And Prabhu Yeshu Krish has made all the difference.
अनि प्रभु येशू ख्रिस्टले चाहिँ सबै फरक बनाउनु भयो भनेर भन्नुहुन्छ।
And to him be all glory, honor, and praise
अनि उहाँलाई नै सबै आदर र महिमा भएको होस्,
for the wonderful things that he has done,
जति उहाँले अद्भुत कुरा गर्नुभएको छ,
not only in my life, but in your life as well.
तर मेरो जीवनमा मात्र नभएर सबैजनाको जीवनमा गर्नुभएको छ।
I was once a child.
अनि म एकचोटि सानो थिएँ,
I was once a scared child
अनि म एकदम डराउने त्यस्तो बालक थिएँ।
who did not know what the future may hold.
अनि सायद भविष्यमा के हुन्छ भने मलाई थाहा छैन केही कुरा।
And when I reached teenage adolescence,
अनि अलिकता ठुलो भए त्यस पश्चात
I began to ask myself big questions.
अनि ठुलो ठुलो प्रश्न गर्न लागि म आफैमा,
Like, what is truth? What is satya?
ओ सत्य के हो भन्ने कुरा खोज्न थालेँ,
Because right now, I have no idea what's going on.
किनभने म आफै पनि जान्दैन के भइरहेको थियो।
And so I began to seek and look for truth,
अनि म त्यो सत्यताको कुराहरू खोजी गर्न थालेँ।
like a precious treasure that must be found.
अनि त्यो एउटा गाँडधन भेट्नका लागि खोजे जस्तै म खोजिरहेको थिएँ।
And I would go to my peers and say, look, look at this little bit that I found, or that I thought I had found. अनि आफ्नो साथीहरूलाई गएर भन्ने गर्थेँ, हेर त मैले केही सत्य कुरा भेटेको छु भनेर भन्ने गर्थेँ।
And
my peers, the people of my age, said, leave us alone with all that truth seeking. We're seeking pleasure.
अनि कतिचोटि मेरो त्यस्तै प्रकारका दौतरी साथीहरूले भन्ने गर्थे, त्यस्तो तिमीहरूले देखेको त्यो सत्यता कुरा हटाइदेऊ, तर मलाई आफ्नै रमणीय मोज मजामै म सन्तुष्टि छु भनेर भन्ने गर्थ्यो।
They thought they could find satisfaction through the pleasures of this world.
अनि उनीहरूले सोच्दथे, ओ संसारले दिने जति पनि त्यो मनोरञ्जनको कुराले चाहिँ मलाई सन्तुष्ट पार्छ भनेर सोच्दथे।
So I also said, maybe if there is something greater, maybe it's not important because nobody else seems to care.
अनि सायद हुनसक्छ त्यहाँ अर्कै कुराहरू होला, अर्कै ठाउँमा त्यहाँ आनन्दको कुरा, प्रमाणको कुराहरू होला। अनि त्यही भएको कारणले गर्दा त कसैले यसको वास्ता गर्दैन भनेर उहाँले सोच्नुहुन्थ्यो।
So I also began to indulge in the lusts of this world,
अनि संसारको विभिन्न प्रकारका व्यर्थका कुराहरूतिरको पछि लाग्न थाले।
in the drugs and the sex and all kinds of vanities and meaningless.
अनि लागु औषधको कुराहरूतिर, विभिन्न व्यभिचारको कुराहरूतिर, त्यस्ता प्रकारका कुराहरूतिर उहाँले आफ्नो जीवनलाई व्यतीत गर्न थाल्नुभयो।
But then I began to see people die
अनि त्यसपछि गएर मैले चाहिँ मानिसहरू मरिरहेको देखेँ।
for no better reason that they did not have truth, they did not have a real purpose and meaning to their life.
अनि उनीहरूको जीवनको केही उद्देश्य नै, कुनै लक्ष्य नै नभइकन मानिसहरू चाहिँ मरिरहेको मैले देखेँ।
Many people lost their mind. Some people went to jail.
अनि कतिजनाले उनीहरू चाहिँ पागलपनामा जीवन बिताए र कतिजना झ्यालखानामा जीवन बिताए।
It all happened to me as well.
अनि यही कुरा मेरो जीवनमा पनि भयो।
So when I graduated from school, I said, I don't want to go and die like that.
अनि जब म चाहिँ त्यहाँबाट स्कुल सिद्ध्याएँ, त्यसपछि म त्यसरी मर्न चाहदिनँ भनेर सोचेँ।
So I continued seeking for truth.
अनि म लगातार रूपमा सत्यताको कुराहरू खोजिरहेँ।
This time, not listening to what anybody else had to say, I had to find.
अनि मैले
Yes.
योचोटि चाहिँ मैले धेरै कुराहरू खोजिरहेको सत्यताको कुरा।
And that is when I began to discover things like Buddhism and Hinduism.
अनि मैले बुद्धिस्टको कुराहरू सुन्न थालेँ, मैले हिन्दूहरूको कुरा सुन्न थालेँ।
I tried to become a Brahmin by practicing Sanatana Dharma,
अनि त्यसपछि गएर सनातनको धर्मको कुराहरू मैले आफ्नो जीवनमा लगाउन थालेँ।
what was promised to be the eternal way.
ओ त्यो चाहिँ अनन्त जीवन पाउँछ अरे हौ, त्यो सनातन धर्म मान्यो भने सोच्न थाल्नुभयो।
I became a guru and a monk, and I isolated myself out in the mountains,
अनि उहाँले आफैलाई चाहिँ एउटा भिक्षु जस्तो बनाएर माथि डाँडामा बस्न थाल्यो अरे उहाँ।
practicing all kinds of sorcery and witchcraft.
अनि विभिन्न प्रकारको त्यो टुनामुना त्यो झाँक्रीको काम पनि गर्न थाल्नुभयो।
And with many dreams, signs, and visions and wonders, all those such things.
अनि त्यसपछि विभिन्न प्रकारको कुराहरू उहाँले खोजी गर्न थाल्नुभयो।
I had no truth.
कुनै सत्यताको कुराहरू थिएन।
I did not know if I was to die where I would go.
अनि म जान्दिनँ थिएँ, ओ म मरेँ भने कहाँ जान्छु भनेर।
Would I come back as a dog?
अनि म के कुकुर भएर जन्मिन्छु त्यसो भए?
Would I come back at all?
म त्यस्तै प्रकारले आउँछु कि
Would I go to hell?
अथवा नर्क जान्छु कि, म जान्दिनँ थिएँ।
I did not know. I looked like a crazy monkey,
अनि म चाहिँ एउटा चाहिँ पागल बाँदर जस्तो देखिन्थेँ।
trying to figure it out.
ओ कसरी मैले गर्ने हो अब?
And it was at that moment, while I was out in the wilderness, in the jungle, in the caves,
अनि उहाँ चाहिँ त्यो विभिन्न गुफाहरूमा जङ्गलमा व्यतीत गर्नुहुँदै थियो आफ्नो जीवन।
that Pavitra Atma met me where I was at. तर पवित्र आत्मा चाहिँ म कहाँ छु भनेर मलाई देखाउनुहुन्थ्यो पवित्र आत्माले।
अनि
And he said, let me show you a better way, the only way.
पवित्र आत्माले भन्नुभयो, म एउटा मात्रै तँलाई म मार्ग देखाउनेछु।
Yeshu Krish is the way, the truth, and the life.
अनि येशू ख्रिस्ट चाहिँ उहाँ बाटो, सत्य र जीवन हुनुहुन्छ।
But don't take my word for it.
तर मेरो निम्ति यो मेरो कुरा नगर,
Put his word to the test.
तर मेरो कुरालाई पत्यार नगर्नुहोस्, तर उहाँको वचनलाई पत्यार गर्नुहोस्।
So I said, okay.
हुन्छ त्यसो भए।
And I began reading the New Testament.
अनि नयाँ नियम, नयाँ करार उहाँले पढ्न थाल्नुभयो।
And his power transformed my heart.
अनि उहाँको शक्तिले मेरो हृदय परिवर्तन भयो।
The good news that I could not save myself.
अनि त्यो एउटा असल सन्देश, म आफैले आफैलाई बचाउन सक्दिनँ रहेछु।
But the same God I was seeking to reconcile, be reconciled.